तपाई जस्तो विद्वान मान्छेले यस्तो कुरो गर्नु हुँदैन, हामी निष्पक्ष छानबिन गर्छ, तर मानव कल्याणको लागि केही झुटो कुरा पनि बोल्नु पर्दछ, यस्ता बोले डिएसपी साहबले। अनि मैले भने, हेर डिएसपी साहब, अरूलाई बोल्नुभयो तपाईँले, मेरो सामु यस्तो कुरो नगर्नुहोस्। अनि डिएसपी साहबले मलाई के भन्नुभयो भन्दा, पटक पटक मिल्नुपर्छ, लास लिनुपर्छ तपाईँले भन्ने दबाब परिवारलाई मलाई पनि भने। मैले भने, यो लास जबसम्म जेलमा कोत्दैन, जन्म कैद तोक्दैन, तबसम्म यो लास जिम्मा लिने पक्षमा छैन। अस्पतालले कर्मचारीको नाताले मानवीय क्षति कर्मचारीले पाउनुपर्ने सुविधा मानव क्षति त्यहाँ दिँदैनन्, तबसम्म लास बुझ्दैन भनेर मैले अडित रहेँ। रहने क्रममा हामीलाई इन्चार्ज को भन्दाखेरि प्रवीण कुमार सिंह, प्रदीप कुमार सिंह, तर उपाल निकायका हाकिम त्यहाँ जानुभयो। उहाँ आउनुपर्ने काम थिएन त्यहाँ। भूपेन्द्र डिएसपी त्यहाँ गएर उपल निकायबाट त्यहाँ हस्तक्षेप गरेर जहिले पनि त्यहीँ डिएसपीलाई बोल्नु नदिएर उहाँले हैकम चलाउनु भयो त्यहाँ। म हेरिरहेको छु। अनि यो कार्यालयमा डिएसपी दुईले किन भनेर मैले प्रश्न गर्दाखेरि अर्को डिएसपी चाहिँ कुन चाहिँ हो यहाँ अधिकारी भन्दाखेरि म हो भनेर सिंहले भन्नुभयो। अनि डिएसपी किन आउनुभयो त? दुईटै दुईटै डिएसपी एउटा सिभिल ड्रेसमा घुमिरह्यो, उहाँले दबाब दिइरह्यो। मैले यस्तो मान्नु हुँदैन, मैले दबाबमा मान्दैन भनेपछि उहाँले मलाई सिंहबहादुरलाई नल्याइकन अर्कोलाई भोलि वार्तामा सिंहबहादुर तामाङलाई नल्याउनु, अरूलाई ल्याएर आउनु, घरबाट दुईजना, यता मृतकको तर्फबाट दुईजना, अपराधीको तर्फबाट दुईजना सल्लाह गरेर हामी यहीँ मिलाउनु पर्छ, कति कुराहरू हामी समाजमा मिलाएर जानुपर्छ भन्ने कुराहरू मलाई पटक पटक त्यहाँ त्यत्रो मासमा यस्तो कुराहरू बोले। बच्चा पढाइदिने कुराहरूमा फगाउनु भयो, लेनदेनको बारेमा ठुलै कुरा गर्नुभयो। मैले भने पैसा उहाँ हुनेले यदि लेनदेनको कुरा हुने हो भने त सबै चल्ने भइहाल्यो। अपराधीसँग त 6 अरब 1 करोड 2 करोड खर्च गरेर त तयार छ अपराधीहरू त। त्यस कारणले मैले त्यस पक्षमा मान्ने पक्षमा रहेन। त्यसले गर्दाखेरि आज अपराधीहरू ह्याङ 2 दिन पक्रिसकेपछि 7 दिनसम्म मात्रै म भित्रमा अदालतमा बुझाउनु पर्ने कानुनको नियम के छ त भन्दा प्रहरीले अपराधी अनुसन्धान गरेर राख्नु पाउने नियम 25 दिनभित्रमा बुझाउनु पर्ने। तुरन्तै अपराधी पक्रिसकेपछि आज 22 दिन भइसक्यो, हिजो मात्रै हामीलाई सोधपुछमा राख्यो। 22-22 दिनसम्म गौशालामा राख्नुपर्ने त्यो केस होइन। यो केस तत्कालीनै अपराधी भेटेपछि 7 दिनभित्रमा छानबिन गरिसक्छ त्यो केस। यत्रो छलकपट गर्नको निम्ति, लेनदेन गर्नको निम्ति 22 दिनसम्म त्यो केसलाई त्यही राख्यो। अनि भने हामीले प्रहरी रिपोर्ट, अस्पतालबाट रिपोर्ट आयो भने हामीलाई, अनि हस्पिटलबाट त जनरली झुन्डेर मरेको मात्रै भनेर रिपोर्ट आएको रहेछ। होइन, जनरली झुन्डेको मात्रै आएको भनेर हामीले त्यसलाई चित्त नबुझेपछि डाक्टरसँग भिएसआर रिपोर्ट चाहिँ 2 हप्ता पछाडि मात्रै फेरि चेक गरेर लगायो। त्यो परिवारको बिलको चेक गर्नुपर्ने हुँदो रहेछ। त्यो हामी गयौँ, डाक्टरले निकालेर लगिसकेछ। अनि यो अपराध भयो। हामीले फेरि डाक्टरलाई भने हामी भिएसआई एसआर चाहिँ हाम्रो ओभरमा जाँच भएको छैन, हामी मान्नेवाला छैन भन्दाखेरि उहाँ डाक्टरले के भन्यो हामीलाई भन्दाखेरि अब त रगत आउँदैन, तपाईँको लास लगेर जलाइ हुन्छ भन्यो। नेपालमा रगत आएन भने अन्तर्राष्ट्रियमा रगत आउँछ, हामी लास बुझ्दैन भन्यो। अनि अहिले त्यो रिपोर्ट आइसक्यो, तपाईँले फेरि लास बुझ्नुपर्छ भनेर हामीले दबाब दियो। अदालतबाट जो निर्णय हुँदैन तबसम्म यो लास बुझ्दैन। अदालतले पनि ठिक निर्णय गर्दैन भने अदालतसँग पनि च्यालेन्ज गर्नको लागि तयार छु सिंहबहादुर तामाङ। त्यस कारणले म अनुरोध गर्छु अदालतलाई सत्य तथ्य न्याय अदालतले पाउँछ भन्ने कुरामा हामीलाई विश्वास छ र त्यस कारणले अहिले त्यो रिपोर्ट ल्याएर हामी चाहिँ अब तपाईँहरू सामु यही पत्रकार सम्मेलन गर्न गएको हामी र हामीले अनुरोध गऱ्यौँ सकभर देशमा प्रशासनले नै मिलाएर जान्छ भने प्रपगण्ड गर्ने राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय जगतमा यसलाई किन पुर्याउने भन्ने हाम्रो सोच रहेकै हो। तर राज्यका कुचक्र शासन चलाउने विधिले गर्दाखेरि पत्रकार सम्मेलन गर्नुपर्ने, तपाईँहरू सामु आएर बोल्नुपर्ने यो बाध्यता सिर्जना गरायो आज यो सरकारले। त्यसकारणले म गृहमन्त्रीज्यूलाई यहीँबाट अनुरोध गर्छु, काठमाडौँमा यो न्यायलाई गृहमन्त्रीज्यूले स्वयं घटनामा गएर बुझ्न सक्छ, त्यो छानबिन गर्न सक्छ। म निष्पक्ष आयोग गठन होस् भनेर यही पत्रकार सम्मेलन गरेर सरकारसँग माग गर्न चाहन्छु। र अब धेरै कुराहरू हामीले भनिसक्यौँ र हाम्रो अन्तिम माग के हो त भन्दाखेरि उहाँलाई त्यो मृतकको जसलाई अभियुक्तलाई किटानी जाहेर गरेको छ हामीले, उहाँलाई जन्मकैद हुनुपर्छ। सरकारको नियमअनुसारले त्यहाँ कर्मचारी भर्ना गरेपछि पाउनुपर्ने कर्मचारीको नाताले त्यो क्षतिपूर्ति त्यो अस्पतालले दिनुपर्छ। यही ले तपाईँहरूको बिचमा हामीले पत्रकार सम्मेलन गरेर अनुरोध गरेको र यही भनालाई म यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरू केही छ भने तपाईँलाई एउटा कुरा त्यहाँ कस्तो किसिमका हामीले तपाईँलाई मैले नै गरेको छ, तपाईँको सिडी क्यामेरामा भन्यो भने तपाईँ म क्षमा माग्छु र म तपाईँलाई त्यो गरेको मैले गरेको गल्तीलाई सहस्वीकार्य तपाईँमा पाउन पर्छु। त्यहाँ कस्तो भुट पेस आएको थियो भन्दा प्रहरीबाट हामीलाई पनि लखडेको थियो, पत्रकारलाई आउनै नदिएको थियो, हाम्रो साथीहरूले कुटेर त्यहाँ छेउमै आउन नदिएको अवस्थामा मलाई मात्रै मेरो तपाईँको राज्यको म एउटा केन्द्रीय नेता भएको कारणले, म प्रहरी समुदायले राज्यले चिनेको कारणले मलाई मात्रै हातपात गरेन।
भनेपछि त्यो तपाईँको टोलीको होइन, तपाईँको टोलीको होइन त्यो व्यक्ति।
हामीसँग फुटेज छ होइन,
मेरो हाम्रो टोलीको हो यो,
अब ती व्यक्तिलाई कारवाही गर्ने कि नगर्ने त हामीले त्यसो भए तपाईँले पनि।
अब गर्नुपर्छ त्यस्तो हो भने।
हामीसँग फुटेज छ होइन। माइती पक्षको भन्नुभएको छ एकजना दिदी, एकजना वृद्ध बुवा हुनुहुन्छ, दुईजनाको फुटेज हामीसँग सुरक्षित छ। हामीले भिडियो हालेनौँ, हामीले पनि।
होइन, यस्तो भयो होला। तपाईँलाई एउटा कुरा के हो भन्दाखेरि यतातिर त्यो प्रहरीले तपाईँलाई थाहा होला त्यहाँ गोरु कुटेको जस्तो गरेर लखट्दाखेरि अब हामीले के देख्छ त भन्दाखेरि अब त्यो तपाईँको सामु माइतीबाट होस् कि यहाँ तपाईँलाई वृद्धको आफ्नो आफन्तै मृतकको आफ्नै श्रीमान मञ्चमा आएर बोल्न नसक्ने परिवारले त्यो देखाएर तपाईँलाई रमाइलो गर्छ भने हामीलाई त्यसमा भनेकै छैन।
अनि त्यो अघि हजुरले हस्पिटलको रिपोर्टको कुरा गर्नुभएको थियो, त्यो कुन हस्पिटलमा चेक गरेको थियो अनि रिपोर्टमा के आएको थियो?
रिपोर्ट हामीलाई त्यस्तो रिपोर्ट हामीलाई देखाएको छैन, छैन।
देखाएकै छैन।
टिचिङ हस्पिटलमा दिएको
अनि हजुरहरूले माग्नु भएन रिपोर्ट?
त्यो अदालतले माग्ने कुरा हो। त्यो रिपोर्ट पनि तपाईँसँग संविधानको न्याय आउँदाखेरि छलफल नहोस् भनेर भोलि भिआइसिआरको रिपोर्ट माग्ने अधिकार चाहिँ प्रहरीसँग सबै डिटेल माग्ने अधिकार चाहिँ न्यायाधीशमा मात्रै हुन्छ। त्यो
त एउटा क्वेसन, उत्तम सञ्जेलसँग तपाईँहरू बस्नुभएको रहेछ, बच्चालाई पढाइदिने भन्ने कुरा रहेछ एउटा होइन, अर्को चाहिँ पैसा दिन्छु भन्ने कुरा रहेछ, कति लाख कति करोड दिन्छु भन्नुभएको थियो र कुन कुन बच्चा, कतिजना बच्चा छ उहाँलाई, कुन कुन बच्चालाई पढाइदिन्छु, कति ग्रेजुएटसम्म हो कि प्लस टूसम्म हो कि कुनसम्म भन्नुभएको छ उहाँले,
उहाँले पढाइदिने चाहिँ उहाँले जतिसम्म पढ्छ भने पनि पढाइदिन्छु।
कतिवटा बच्चा उहाँको,
उहाँको एउटा बच्चा, तपाईँको बच्चालाई पढाइदिन्छु, क्षतिपूर्ति हामी दिन्छौँ, हामीलाई सवारी बाबा मिल्नुपर्छ हामी भन्ने कुरा मात्रै भयो।
अनि कति लाख कति करोड कति?
लाख त लाखै टक्क त्यसरी तोकेन, तपाईँको जीवनयापन चल्ने आर्थिक हामी पनि केही सहयोग गर्छौँ भन्ने कुरा भयो।
मृतक बिमला तामाङको श्रीमान यहाँ हुनुहुन्छ। उहाँको अनुमति अनुसार र सङ्घर्ष समितिको अनुमति अनुसार म यहाँहरूको बीचमा यो विज्ञप्ति राख्नेछु र त्यस पछाडि हाम्रो बीचमा यहाँले उठेको विषयवस्तुहरूलाई हाम्रो सङ्घर्ष समितिको अध्यक्षद्वारा प्रश्न पार्नुहुनेछ। म पहिला यो पढेर सुनाउन चाहन्छु। मेरो श्रीमतीको न्यायका निमित्त र यो दुःखद घडीमा साथ दिन उपस्थित तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूमा आभार प्रकट गर्दै घटनाको सम्बन्धमा हालसम्मको केही जानकारी दिन चाहन्छु। रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वार्ड नम्बर 2 घर भई हाल काठमाडौँ जिल्ला बौद्ध टुसा स्थायी वतन नखोलेकी हाल समता अस्पतालको रिसेप्सनमा कार्यरत सङ्गीता केसी समेत 3 जनालाई कानुनी बमोजिम कारवाही गर्नको लागि किटानी जाहेर मिति 2076 साल असार 5 गते बिहिबार काठमाडौँ जिल्ला अदालत जिल्ला स्थित महानगरीय प्रहरीविद गौशालामा दर्ता गरियो। हाल अनुसन्धानका आधिकारिक डिएसपी प्रदीप कुमार सिंह त्यसै गरी खगेन्द्र बोगटी र मुद्दा फाँटको इन्सपेक्टर ले
जे भन्छु पढ।
अभियुक्तहरूसँग लेनदेन गरी मिल्नु र तुरन्त लास बुझी सद्गत गर्नु भनी दबाब दिनुभएको अनुसन्धान अधिकारी आफै दोषी पत्ता लगाउने तर्फ नलाग्नुले यस घटनाको सत्य तथ्य के हो, हालसम्म सत्य तथ्य बाहिर नल्याउनेको कारण यस घटनामा संलग्न अपराधीहरूलाई उन्मुक्ति दिने कार्यतिर अनुसन्धान अधिकारीहरू नै उन्मुख देखिन्छ। अपराधीहरूलाई उन्मुक्ति दिने कार्यतिर उन्मुख देखिन्छ, जसले गर्दा म यस घटनाको स्वतन्त्रपूर्वक छानबिन गर्न छुट्टै छानबिन समिति गठन गर्न तपाईँ मार्फत नेपाल सरकारलाई समेत माग गर्दछु। निम्न लिखित बुँदाहरूको आधारमा समता अस्पतालमा मृतक मेरी श्रीमती बिमला तामाङको कर्तव्यबाट अथवा हत्या भएको पुष्टि हुन्छ। अस्पतालबाट बाहिर निस्किएकी बिमला हराएकी भन्दै अस्पतालकै कर्मचारीबाट फोन गर्नु, मोबाइल र टिफिन बक्स अस्पतालमै भेटिनु। 2, 15 दिनदेखि तालचा लागेको कोठामा बिमलाको शव फेला पर्नु, उनको शव फेला पर्नु अगाडिसम्म पनि कोठामा तालचा लागेको थियो। 3, तालचा लागेको कोठाभित्र मृतक बिमला तामाङ कसरी गइन्? अघिल्लो दिन नै मैले ढोका खोल्न आग्रह गर्दा 15 दिनदेखि बन्द छ, चाबी छैन भन्दै तालचा नखोल्नु र भोलिपल्ट त्यही कोठामा शव फेला पर्नु। माथि उल्लेखित अभियुक्तहरूको नाम उल्लेख भएको मृत हुन्छ। त्यसैले मृतक बिमला तामाङको श्रीमानले यो कुरा यहाँहरूको बीचमा यो प्रेस विज्ञप्ति मार्फत ल्याएको छ। यसमा हाम्रा सङ्घर्ष समितिको अध्यक्ष सिंहबहादुर तामाङज्यू हुनुहुन्छ। यहाँहरूले केही लागेको विषयवस्तुहरू छ भने उठाउन सक्नुहुनेछ। यसको विषयमा हाम्रा सङ्घर्ष समितिका अध्यक्षज्यूले केही भनाइहरू यहाँहरूको बीचमा राख्नुहुनेछ।